Hello guys, welcome to YouTube channel. आज चाहिँ कुरा गर्न गइरहेको छु Yamaha MT-15 version 2 को बारेमा। यो चाहिँ हालचालै नेपालमा चाहिँ लन्च भइसकेको छ र यसमा चाहिँ के के नयाँ फिचर्सहरू अपडेट भएको छ भनेर म भन्ने नै वाला छु हैन। भिडियो अन्तिमसम्म हेर्नु होला। हजुर च्यानल सब्सक्राइब गर्नु भने सब्सक्राइब पनि गर्नु होला। यसमा के के नयाँ फिचर्सहरू पाउन सक्नुहुन्छ, के के बाइकमा नयाँ अपडेटहरू छ भनेर म भन्नेवाला छु। र हजुरहरूलाई यो बाइक फेभरेट लाग्छ त्यसले त यो भिडियो हेर्न आउनु भएको छ। च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। अब लाग्दिन बाइकतर्फ। यहाँनिर चाहिँ मैले MT-15 white कलरमा चाहिँ रेडी गरेर राखिसकेको छु। सुरुमा यहाँ अगाडिबाट हेर्नु पर्दाखेरि यो टाइपले चाहिँ पाउन सक्नुहुन्छ तपाईँहरूले बाइक भने। यहाँनिर देख्न सक्नुहुन्छ एलइडी वाला इन्डिकेटर पाउन सक्नुहुन्छ। यो चाहिँ एकदमै अपडेट गरेको छ। पहिलेवालाको मोडलमा भनेको चाहिँ हेलोजिनवाला पाउनुहुन्छ भने अहिले चाहिँ एलइडी वाला पाउन सक्नुहुन्छ। अब यहाँ थोरै तल हेर्नु पर्दाखेरि आई सेपमा चाहिँ डिआरएल दिएको छ। यो चाहिँ अहिलेको हुन्छ नि यङस्टरहरूलाई चाहिँ एकदमै मनपर्छ र यही कारणले पनि बाइकहरू किनिराख्नु भएको छ धेरैजनाको ओपिनियन मैले सुन्दाखेरि। अब यहाँनिर देख्न सक्नुहुन्छ अलिकति तल भनेको प्रोजेक्टर हेडल्याम्प देख्न सक्नुहुन्छ जुन चाहिँ राउन्ड सेपमा पाउन सक्नुहुन्छ भने। अब यहाँ अगाडिबाट हेर्नु पर्दा चाहिँ एकदमै बवाल देखिन्छ। मैले भनिहालेँ नि यो यङ्स्टरहरूको चाहिँ अहिले चाहिँ फेभरेट बाइक लिस्टमा चाहिँ पर्न सक्छ। अब यहाँ थोरै तल हेर्नु पर्दाखेरि व्हाइट कलरको मोडगार्ड पाउन सक्नुहुन्छ जुन चाहिँ प्लास्टिकको पाउन सक्नुहुन्छ भने। अब यसको सस्पेन्सनको कुरा गर्नु पर्दा गोल्डन कलरको यहाँनिर देख्न सक्नुहुन्छ सस्पेन्सन पाउन सक्नुहुन्छ जुन चाहिँ अप्स एन्ड डाउन सस्पेन्सन पाउन सक्नुहुन्छ जुन चाहिँ एकदमै कम्फर्टेबल हुन्छ हजुरहरूले बाइक राइड गरिरहेको बेला। अब यसको ब्रेकिङ सिस्टमको बारेमा कुरा गर्नुपर्दा यहाँ थोरै तल हेर्नुपर्दा 282 mm को चाहिँ डिस्क पाउन सक्नुहुन्छ विथ एबिएस अगाडि भने। यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले पछाडिपट्टि भने 220 mm को डिस्क पाउन सक्नुहुन्छ र टायर साइजको कुरा गर्नुपर्दा 140/17 को टायर पाउन सक्नुहुन्छ भने यहाँनिर 17 इन्चको एलो व्हील पाउन सक्नुहुन्छ जुन चाहिँ एलो ओरेन्ज कलरमा पाउन सक्नुहुन्छ। 100/80 को चाहिँ ट्युबलेस टायर फ्रन्टमा पाउन सक्नुहुन्छ भने। अब अर्को अपडेटको बारेमा कुरा गर्नुपर्दा चाहिँ यसको मिटर कन्सोलमा अपडेट छ। यसमा चाहिँ टिसिएसको नयाँ फिचर्स आएको छ भने यसमा चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ check engine, neutral, gear indicator, side stand, fuel gauge, gear shift इन्डिकेटरहरू देख्न सक्नुहुन्छ भने यसमा चाहिँ ब्लुटुथ पनि कनेक्ट गर्न सक्नुहुन्छ जसले हजुरले ब्लुटुथ कनेक्ट गरेर चाहिँ एसएमएस कल अलर्टहरू चाहिँ हेर्न सक्नुहुन्छ। यसको रियल माइलेजको कुरा गर्नुपर्दा 45 to 55 चाहिँ मजाले नै पाउन सक्नुहुन्छ यो बाइकले। र यसको साउन्ड पनि सुनाइदिइहाल्छु तपाईँहरूलाई, सुनिहाल्नु होला। यहाँ साइड प्यानलमा स्टिकर देख्न सक्नुहुन्छ जुन चाहिँ MT-15 को छ। यहाँनिर पनि यामाहाको लोगो देख्न सक्नुहुन्छ र तल भनेको सबै प्यानलहरू चाहिँ कार्बन फाइबरवालामा चाहिँ दिएको छ, यहाँ देख्न सक्नुहुन्छ। यसमा चाहिँ चाबी हेर्नु पर्दाखेरि चाहिँ पहिलेको जस्तो नर्मलै पाउन सक्नुहुन्छ भने यसको टप स्पिडको बारेमा कुरा गर्नुपर्दा 145 केएमपिएलको चाहिँ मजाले नै पाउन सक्नुहुन्छ। सिट कम्फर्टको कुरा गर्नुपर्दा राइडरको लागि चाहिँ एकदमै बेस्ट सिट कम्फर्ट छ भने पछाडि बसेको मान्छेको लागि चाहिँ थोरै सानो सिट पाउन सक्नुहुन्छ भने यसमा पछाडि बसेको मान्छेलाई चाहिँ हात समात्नको लागि भनेर पिलियन ह्यान्डल चाहिँ यता साइडमा देख्न सक्नुहुन्छ। अब अलिकति ब्याक साइडमा हेर्नुपर्दा यहाँनिर देख्न सक्नुहुन्छ एलइडीवाला टेल ल्याम्प पाउन सक्नुहुन्छ भने एलइडीवाला इन्डिकेटर पाउन सक्नुहुन्छ र तीन साइडमा चाहिँ रिफ्लेक्टर पाउन सक्नुहुन्छ जुन चाहिँ रातिको टाइममा चाहिँ एकदमै युजफुल हुन्छ। अब यसको इन्जिनको बारेमा कुरा गर्नुपर्दा यहाँ देख्न सक्नुहुन्छ इन्जिन गार्ड ब्ल्याक कलरमा पाउन सक्नुहुन्छ भने 170 mm को चाहिँ ग्राउन्ड क्लियरेन्स पाउन सक्नुहुन्छ भने यहाँनिर देख्न सक्नुहुन्छ ओइल फिल्टर 850 ml चाहिँ मोबिल लाग्छ भने यसमा चाहिँ किक स्टार्ट हजुरहरूले पाउन सक्नु हुँदैन। र यसको एक्जस्टको कुरा गर्नुपर्दा चाहिँ R115 V3 को जस्तै नै पाउन सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ मजाले तिनवटा टोनको कलरमा। इन्जिनलाई चिसो बनाउनको लागि यसमा रेडिएटर जुन दिएको छ जुन चाहिँ लिक्विड कुल इन्जिन भन्छ। अब यसको इन्जिन क्यापासिटीको कुरा गर्नुपर्दा 155 को इन्जिन क्यापासिटी छ भने 4 valve FI engine BS6 engine पाउन सक्नुहुन्छ भने यसको म्याक्सिमम पावरको कुरा गर्नुपर्दा 18.4 PS चाहिँ यसले 10,000 RPM produce गर्छ भने म्याक्सिमम टर्कको कुरा गर्नुपर्दा 14.1 mm चाहिँ यसले 7500 को RPM चाहिँ प्रड्युस गर्छ। व्हिल बेसको कुरा गर्नुपर्दा 13/25 mm को पाउन सक्नुहुन्छ भने यसमा चाहिँ साइडमा देख्न सक्नुहुन्छ साडी गार्डको साथमा भने यसमा चाहिँ 6 गियर बक्स पाउन सक्नुहुन्छ। अरू नर्मली बाइकहरूमा चाहिँ 5 गियर बक्स मात्रै पाउन सक्नुहुन्छ। यसमा भनेको अरू अपडेटहरू यति नै हो। अब प्राइसिङ नेपालको बारेमा कुरा गर्नुपर्दा चाहिँ 5,49,900 मा चाहिँ किन्न सक्नुहुन्छ। नजिकैको यामाहा सोरुम भिजिट गरेर किन्नु होला। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा भन्नु होला। अर्को रिभ्यू के चाहिन्छ त्यो बारेमा पनि भन्नु होला। फेरि भेटौँला अर्को भिडियोमा। च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। जय नेपाल।